अझै पनि हामी त्यही राष्ट्रियता खोजिरहेछौँ, होइन त?
यो देशभक्तिको जुन कुरा छ नि, देशभक्तिको अर्को परिभाषा त कतै कहीँ पनि हुन सक्दैन वास्तवमा। राजनीतिक म देशभक्तिको त्यही कुरा गर्दैछु।
पेट्रियोटिजमको कुरा गरिरहेछौँ, होइन?
यसको परिभाषा कानुनको दृष्टिकोणबाट पनि, राजनीतिक दृष्टिकोणबाट पनि, सांस्कृतिक दृष्टिकोणबाट पनि एउटै परिभाषा हुन्छ। त्यो के हो भने देशको सर्वोपरि हितलाई जहिले पनि सिरोपर गर्ने, देशको राजनीतिक, आर्थिक सुरक्षा, अरू यसका जति पनि जनजीवनसँग सम्बन्धित कुराहरू हुन्, ती सम्पूर्ण कुराहरूको प्रवाह देश र जनताको हिततर्फ उन्मुख गराउने, योभन्दा देशभक्तिको अर्को परिभाषा हुन सक्दैन। तर तपाईँले भन्नुभयो जस्तो कतिपय व्यक्तिहरूले देशभक्तिका कुरा गर्ने कुरालाई अन्धराष्ट्रवाद भन्दै देशभक्तहरूमाथि दमनको दृष्टिकोणबाट पनि यसलाई लिए, कतिले यसको अपव्याख्या पनि गरे, त्यो कुरा साँचो कुरा हो। तर अहिले पनि हामी हाम्रै छिमेकी देशहरूमा हेरौँ न, भारतमा हेरौँ, चिनमा हेरौँ, या शक्ति राष्ट्र हामी रुसमा हेरौँ, अमेरिकामा हेरौँ, त्यहाँका राष्ट्रपति र प्रमुखहरूले त आफ्नो देशभक्ति र राष्ट्रिय हितकै कुरा गरिरहेछन् नि। तर नेपालमा राष्ट्रिय हितको कुरा गर्दा जसमा आर्थिक कुरा पनि पर्छ, हाम्रा जनशक्तिदेखि लिएर प्राकृतिक साधन स्रोतहरूको नेपालको विकासको लागि सदुपयोग गर्ने कुरालाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा पनि पर्छ। यहाँ त्यो कुरा गर्यो भने त्यसलाई सरकारमा बस्नेहरू जो मुख्य ठुल्ठुला पदमा बसेका छन्, पार्टीका प्रमुख ठाउँहरूमा वा सरकारका बागडोर समात्नेहरूले नै त्यो कुरालाई चाहिँ अवमूल्यन गर्ने, त्यो कुराप्रति उनीहरूको दृष्टिकोण नकारात्मक हुने त्यो स्थिति देखेको हुनाले अहिले देशभक्तिको पनि राम्रो तरिकाले परिभाषा गरेर जनतालाई सचेत गराएर अगाडि बढाइएन भने नेपालका आउने दिनहरू धेरै कठिन र धेरै झन् जटिल हुने अवस्था मैले देखेको हुनाले यो काम गर्नु एउटा देशभक्त नागरिकको कर्तव्य हो भन्ने ठानेर यी कुराहरू अगाडि सारेको छु।
त्यसमा लाग्नुभयो। त्यसमा।